साथी मित्रहरू, यस्तो भइरहेछ है कम्पनीको हालचाल माहौल यस्तो छ है, पुराका पुरा कन्स्ट्रक्सन भइरहेछ पुरा है। म बस्ने रुम भनेको चाहिँ यतापट्टि यो माटोले नै छेल्ने गरी राखिसकेको छ। ऊ पारी म चाहिँ बस्छु, मेरो बस्ने चाहिँ ऊ पारी भित्तामा। तपाईँको ज्यादा मोटो मान्छेलाई पनि त्यति राम्रो मान्दैन, दारी जुङ्गा धेरै भएको मान्छेलाई पनि त्यति मन पराउँदैन होइन। दारी जुङ्गा धेरै थियो भने मन नपराउँदो रहेछ कि कोरियनहरूले। ल हेर्नुहोस् ल, बब्बाल छ नि त है। ओरे हेलो हाई एन्ड नमस्ते एन्ड सेवारो, के छ खबर? सबैजना आरामै हुनुहुन्छ होला अनि सन्चै हुनुहुन्छ होला। म चाहिँ यतिखेर कम्पनीमै छु। यहाँ टक्क मेरो साइकल खेलाउने ठाउँ है। अहिले मेरो साइकल खेलाउने ठाउँमा हेरौँ न, यस्तो पुरा भत्काइदियो होइन। छैन, यो साइकल यहाँ छ। अब यो साइकल लगेर म अहिले रनिङ जान्छु। मतलब यो माथि कस्तो हरियाली भएको छ नि त, डाँडा काँडाहरू एकदम रमाइलो भ्यू भएको छ है। अनि यहाँ चाहिँ तपाईँको चाहिँ हेरौँ न, अब यस्तो भएको छ है। मेरो यहाँ साइकल खेलाउने ठाउँमा पुरै माटो खनेर भ्याकुआएर सबै भत्काएर छैन, यस्तो बनाइदियो, यस्तो बनाइदिइहाल्यो है। उहाँ पर टोइलेट जाने ठाउँ पनि, यता पनि टोइलेट चाहिँ छ र उहाँ पनि जानुपर्ने, त्यस्तो बनाइदिइहाल्यो होइन। छैन ठाउँमा बिगारिदिइहाल्यो, भत्काइहाल्यो। अब साइकल कहाँ खेलाउने है। अब let's go guys, म चाहिँ चट्ट साइक्लिङ जान्छु। हेर्दैछौँ माथिको भ्यू चाहिँ एकदम रमाइलो छ। भुक्न थालिहाल्यो भने होइन, त्यहाँनिर मलाई भुक्छ, बाहिर गयो भने त भुक्न थालिहाल्ने हो भनेर होइन। कम्पनीको चहलपहल पनि देखाइदिउँ त कस्तो छ है, अहिलेको चहलपहल कस्तो भइरहेछ है। ल साथी मित्रहरू, यस्तो भइरहेछ है कम्पनीको हालचाल माहौल यस्तो छ है, पुराका पुरा कन्स्ट्रक्सन भइरहेछ पुरा है। यहाँ पनि अघि भत्काएर यस्तो बनाएछ, के बनाएको छ हौ यस्तो है, यहाँ नयाँ गाह्रो बनाएछ कि कम्पनी। त्यहाँ चाहिँ यो गोदामले छेलेछ कम्पनी चाहिँ। कोरियाको गाह्रो लाउने स्टाइल चाहिँ यस्तो छ कि यो हल्लिनु पनि हल्लिँदैन, यति दह्रो हुन्छ, सिमेन्ट पनि लाउँदैन, ब्लकवाला हुँदो रहेछ यस्तो है। कस्तो दह्रो हुन्छ कि यो भनेको। अनि यो 18 इन्चको बाक्लोको यो बनाइरहेछ। यहाँ चाहिँ चट्ट है गोदाम बन्ने। कस्तो रमाइलो भ्यू छ भने नि यतिखेर बाफरे हेर्नु न, बब्बाल छ नि त बब्बाल है हरियाली। म बस्ने रुम भनेको चाहिँ यतापट्टि यो माटोले नै छेल्ने गरी राखिसकेको छ। ऊ पारी म चाहिँ बस्छु, मेरो बस्ने चाहिँ ऊ पारी भित्तामा, जङ्गलको सबैभन्दा तल फेदमा, चट्ट हरियाली जङ्गलको बिचमा बस्ने हो नि त। हरियाली जङ्गलको चट्ट हावा पानी चट्ट खाँदै पिँदै है, बिन्दासले खाँदै बस्ने हो नि त। यसरी पो बस्ने त है, रमाइलो छ नि त, बिन्दास छ। यतिखेरको बेलामा चाहिँ जाडो छैन, बब्बाल गर्मी पनि छैन, त्यही भएर एकदम बिन्दास छ। अहिलेको स्थितिमा तत्काल किन यसरी बनायो भन्दाखेरि चाहिँ कोरियाको सिस्टम के छ अरे भन्दाखेरि होइन, आफूले किनेको जग्गा, किनिसकेर राखेको जग्गा होइन, जति अब कति हुन्छ नि त्यसको एरिया हुन्छ। जस्तै एउटा घर बन्ने जत्रो एरियादेखि ठुलो एरिया छ भने चाहिँ त्यो जग्गा चाहिँ एक वर्षभन्दा बढी राख्न पाइएन क्या। एक वर्षभन्दा बढी खाली रह्यो भने ट्याक्स बढी तिर्नुपर्छ अरे। सो ट्याक्स बढी तिर्नु पर्ने कारणले चाहिँ साहुले चाहिँ तत्कालै अहिले बनाइहाल्नु पर्ने भयो। सो साहु अहिले तत्कालै बनाइरहेछ अहिले साहुले। कारण चाहिँ त्यो हो, नत्र भने त अहिले बनाउने नै थिएन। किनभने अब कोरियन साहुहरू सबैलाई थाहा छँदैछ होइन, साहुहरू एकदम लोभी हुन्छन्। अब मान्छे जति धनी भयो उति लोभी भइने हो, जात हो, मान्छे त्यस्तै हो होइन। त्यही भएर जति कमाए पनि हल्का फुल्का रमाइलो गर्दै कमाउनु पर्छ साथी मित्रहरू होइन। त्यही हो, अब मैले पनि कमाउनु त कमाइरहेको छु, बिचबिचमा रमाइलो पनि गर्छु होइन। रमाइलो त गर्नु पऱ्यो, रमाइलोलाई हटाएर कमाउनेतिर मात्रै लाग्नु भएन, कमाउने पनि हो, रमाइलो गर्दै अगाडि बढ्नु परेन त। मेरो साइकलको हालत चाहिँ यस्तो छ। यहाँ चाहिँ म गोप्रो अड्याउँछु, मैले आफै बनाएको, यो सेतो अब मैले आफै टालेर बनाएको, मैले आफै टालेर मतलब यो राखेको। यहाँ चाहिँ म मोबाइल अडाउँछु, अलिक टाढो जाँदाखेरि चाहिँ म्याप हेर्नुपर्ने हुन्छ। अनि यो चाहिँ बत्तीहरूको भयो, यो घन्टी भयो, दुईवटा घन्टी हुन्छ, गियरहरू हुन्छ। यहाँ चाहिँ म गोप्रो अड्याउनलाई बनाएको। यस्तो खालको छ मेरो साइकल चाहिँ। अब म चट्ट यसरी है साइक्लिङमा निस्केको छु साथी मित्रहरू है। मजा आउँछ नि त, रमाइलो पनि हुन्छ एन्ड एक्सर्साइज पनि हुन्छ होइन। स्वास्थ्यलाई पनि यसरी होइन साइक्लिङ गरेर कहिले कहिले यसलाई तहलाउनु पर्ने हुन्छ नि त। शरीरलाई त बेडमा मात्रै सुताएर है स्वास्थ्य बन्छु भनेर त भएन नि त होइन। सो यसरी कहिलेकाहीँ यसलाई चाहिँ तहलाउनु पर्ने हुन्छ, खुट्टालाई तहलाउनु पर्ने हुन्छ, शरीरलाई तहलाउनु पर्ने हुन्छ। कोरियनहरू कम त धेरै एक्सर्साइज गर्छन्। यहाँ यो एरियामा पो त्यति धेरै एक्सर्साइज गर्ने मान्छे छैन त। उहाँ तलतिर बजारतिर गयो भने त मान्छेहरू सब एक्सर्साइज गर्ने मात्रै हुन्छन् है। कोरियामा त एक्सर्साइज गर्नेलाई राम्रो मान्छ नि त। तपाईँको ज्यादा मोटो मान्छेलाई पनि त्यति राम्रो मान्दैन, दारी जुङ्गा धेरै भएको मान्छेलाई पनि त्यति मन पराउँदैन होइन।
दारी जुङ्गा धेरै थियो भने मन नपराउँदो रहेछ क्या कोरियनहरूले, मोटो पनि मन नपराउने। त्यही भएर सुरु सुरुमा चाहिँ नेपालबाट कोरियामा आएर काम गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ दारी चाहिँ चट्ट चिटिक्क काट्नु होला क्या जहिले पनि प्राय गरेर। सो त्यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ क्या। यहाँ हेरौँ न, यो झार सबै मार्छ क्या यसरी, यो झार सबै मार्छ यसरी। पहिला सुरुमा यसरी सबै झार मार्ने हो, भित्ता भित्ताको अनि आली आलीको यसरी सबै झार मार्ने। त्यसपछि बल्ल यिनीहरू धान रोप्छन् है। यिनीहरूको सिस्टम त्यस्तो छ है। पुरै यो चाहिँ गाउँघर हो। अब यहाँ धान रोप्नलाई तयारी भएको, सबै तयारी गरेको छ। मैले पहिलाको भिडियोमा देखाएको थिएँ। ऊ यहाँ माथि चाहिँ एउटा ठुलो पोखरी छ। त्यो पोखरीमा चाहिँ, पोखरी छ भन्दा नि बनाएको पोखरी हो त्यो चाहिँ। त्यहाँ जम्मा गरेको माटो, के अरे जम्मा गरेको पानीले यो खेतबारीहरू रोप्छन्। कोरियनहरूको सिस्टम त्यस्तो छ क्या। हेर्नुहोस् त कस्तो रमाइलो छ, डाँडा काँडा हरियो भएको छ, रमाइलो भएको छ है। बाटो त्यस्तै हो सफा के छ नि है, जतिखेर खेलिराखौँ जस्तो। टाइम पो नभएर पो त, नत्र अन्त खेलिहालिन्थ्यो नि होइन, टाइमै छैन। ल यता कता हो है, म चाहिँ कतापट्टि जाउँ भन्दाखेरि यता माथिबाट घुमेर आउँछु। यहीँको पानीले चाहिँ त्योभन्दा तलको खेत चाहिँ रोप्ने गर्छन् क्या। यति माथि आइसकेँ, अब चट्ट यो खाउँ न है। अहिले त थकानै लाग्यो साइकल कुदाउँदा कुदाउँदा है। बवाल छ नि त यो इनर्जी ड्रिङ्क। कोरियन विदेशीहरू भनेको चाहिँ कस्तो, कोरियनहरू विदेशीहरू, यो कोरियनहरू मात्रै होइन, अमेरिका, अस्ट्रेलिया, कोरिया होइन, जहाँ भनौँ न, तिनीहरूको चाहिँ खासमा के हुन्छ भन्दाखेरि घर हुनुभन्दा पनि ठुलो कुरो चाहिँ पहिला चाहिँ गाडी हुँदो रहेछ। गाडी, उनीहरूको घर छैन, जग्गा छैन, तर गाडी चाहिँ हुन्छ क्या उनीहरूको। गाडी भएपछि अब सब ठाउँमा काम गर्न पाइहाल्छ। मोन्स्टर दामी मिठो लाग्छ मलाई चाहिँ मोन्स्टर। चट्ट यो बाटो हुँदै त्यो डाँडाको माथि त्यो ठुलो डाँडा चाहिँ नि, यो सानो डाँडाको उतापट्टिबाट चट्ट यस्तो यो डाँडाको पल्लो साइडबाट यस्तो दामी बाटो, त्यो बाटो हुँदै सरर जानेछु म चाहिँ है। आजको दिन चाहिँ साइक्लिङ गर्दै जाने भयो। अब 2-4 घन्टा त साइक्लिङ गर्दै जाने भयो नि त। यति छोटो छोटो भिडियो बन्दै छिट चट्ट भिडियो बनाउँदै बनाउँदै साइक्लिङ पनि हुँदैछ है गाइज। यो खाइसकेपछि जङ्गलघारीको बाटो आयो। मैले काम गर्ने कम्पनीतिर जाने बाटो त कस्तो फोहोर बनाइदिएछ। अस्ति मैले यहीँ उति फोटो खिचेको थिएँ, भिडियोहरू बनाएको थिएँ नि त। अब आउने बेला भइसक्यो कम्पनीमा जाने बाटो, के अरे कम्पनी चाहिँ त्यहाँ फोहोर भएछ क्या। यहाँ खेत रोप्ने बेला भयो, त्यही भएर खेतमा जाने ट्र्याक्टर चाहिँ हिलोइसँग निस्किन्छ नि त मुनिबाट खेतबाट। सो यो चाहिँ फोहोर भएछ क्या अहिले। ल साथी मित्रहरू है, म चाहिँ साइकललाई तल आउने भनेको यो साइकललाई तल आउने हो। यस्तो छ नि त साइकल चट्ट, यसलाई चाहिँ हप्ता हप्तामा एक दुईचोटि टाइम भएको बेला म चाहिँ कुदाउने गर्छु।
कोरियामा आएपछि चाहिँ अब कामको बिजी हुन्छ है, काम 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 बिजी, काममै बिजी भइन्छ। ओके साथीहरू, आजको भिडियोलाई म यति भन्दै यहीँ एन्डिङ गर्न चाहन्छु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो कृपया लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको साथ अनि सपोर्टको आवश्यकता छ। आजलाई यति भन्दै म बिदा हुन चाहन्छु। See you next time, bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in